ल हेर्नु साथीहरू है, यसरी ढलेको छ, देख्न सक्नुहुन्छ। यो यसरी भाँचियो मेरो पोल, अत्याधिक धेरै मात्रामा लोड भयो यसलाई हैन। यति धेरै लोड भयो भने यसरी भाँचिन्छ है। हेर्न साथीहरू, यो यसरी पोल भाँचिएको छ। अब यसलाई मैले कसरी म्यानेज गर्ने भन्ने कुरा छ, यहाँ म्यानेज गर्नेछु म, कसरी हुन्छ हैन। ल हेर्न साथीहरू, तपाईहरुको पनि यसरी पोल नभाँचियोस्। दर्शकबिन नमस्कार, म आज फेरि तपाईहरुको सामने एउटा भिडियो बनाउन गइरहेको छु। आउनुहोस् चर्चा गरौँ। विषयवस्तु यो यसै ड्रागन फ्रुटसँग रहेर हुनेछ, चर्चा गर्नेछु मैले। र यसलाई अब चिसो मौसम जाँदै गर्दा आज माघको 7 गते एकदमै घाम लागिरहेको छ हैन। मैले के भन्छ चस्मा चाहिँ ल्याउन बिर्सेछु, हल्का घाम चाहिँ मेरो आँखामा परिरहेको छ। म एकदमै भिडियो इम्पोर्टेन्ट छ एकदम है, तपाईँको किसानको लागि भिडियो इम्पोर्टेन्ट छ। मैले चर्चा गर्ने नै छु, तपाईँहरूले देखिराख्नु भएको छ। भिडियो बनाउने क्रममा मैले कहीँ गल्ती त्रुटिहरू हुनसक्छ, यसको लागि चाहिँ तपाईँहरूले माफ गरिदिनु होला भन्दै म आउनुहोस् चर्चा गरौँ। अलिकति लामो भिडियो हुनसक्छ है। म विशेष गरी भिडियो यो ड्रागनफ्रुट नयाँ लगाएको र पुरानो लगाएको र अनि यता नयाँ पनि लगाएको छु, देखाउने छु म तपाईँहरूलाई नयाँ लगाएको र कसरी लगाउँदा के हुँदो रहेछ र लगाएपछि के समस्या हुँदो रहेछ भन्ने कुरालाई चाहिँ मैले हजुरहरूको सामुन्ने आज आइरहेको छु हैन। यसको लागि तपाईँले देख्न सक्नुहुन्छ यो पुरानो ड्रागनफ्रुट लगाएको हो हैन, यो देखिराख्नु भएको तपाईँले हैन। अब यसलाई चाहिँ तपाईँले विशेष गरी यो ड्रागन फ्रुटका यी हाँगाहरू थुप्रै भए हैन, धेरै भए, बढी नै लोड भयो है छु है। यो भिडियोहरू तपाईँले देखिराख्नु भएको छ हैन। यो कता कता घुमिरहेको छ तपाईँलाई आफै थाहा पाउनु भएको छ। यसरी चाहिँ यो है ड्रागनफ्रुट अलिकति म तपाईँलाई माथिबाट देखाउन चाहेँ हैन। यसरी ड्रागन फ्रुटको प्रक्रिया चलिरहेको छ। यसरी ड्रागनफ्रुट बनाउँदै गर्दा लगाउँदै गर्दा यहाँहरूले चाहिँ देखेको कुरा हैन। अब यो खास गरी चाहिँ मैले यो बारी पनि देखाउन खोजेको र यो बारीमा गतिविधिहरू के भइरहेको छ, यो कसरी चाहिँ काम गर्न सकिन्छ हैन। तपाईँहरूलाई अब यी नयाँ कुराहरू मैले सिकाउने नै छु। यो एकदमै धेरैभन्दा धेरै बढी नै लोड भइसकेपछि ड्रागन फ्रुटलाई चाहिँ यहाँ धेरै पिल्लरहरू पनि ढलिसकेको छन् हैन। यो पिल्लरहरू पनि मैले तपाईँलाई देखाउने नै छु, ढलेको पिल्लरहरू हैन छु। यो एकदमै धेरै मात्रामा भएको कारणले हैन, यो हाँगाहरू एकदमै धेरै मात्रामा भएको कारण किन भाँचिरहेको छ, यो पिल्लरहरू ढलिरहेको छ है। पिल्लर पनि ढलेको म देखाउने छु तपाईँहरूलाई। अब यो खास गरी यो बढी लोड भयो, अब यो धेरै मात्रामा पलायो भने समस्या के हुन्छ त भन्दा हाम्रा फलहरू सानो लाग्ने, पिल्लरहरू ढल्ने, लोड बढी भयो भने त्यसले गर्दा यस्ता है पातला हाँगाहरू हामीले काटेर फालिदिनुपर्छ। यसले चाहिँ अब यो चिसो मौसममा पलाएको बिरुवाको काम छैन, किनकि हाँगाको काम छैन। किन भन्दा यसले के समस्या पार्छ त भन्दा भोलि रोग पनि निम्त्याउँछ। यसलाई चाहिँ यो नरम भएको हुँदा यसले घामले बढी असर पार्छ यसलाई हैन। अनि यसलाई त्यत्तिकै रोगले पनि अट्याक गर्छ। र यो म देखाइरहेको छु तपाईँहरूलाई, हल्का फुल्का यो रातो रातो छिर्काहरू देखिन लागेको छ। यो अब घाम चढ्दै गर्दा यसले अलिकति नोक्सान बनाउँछ, त्यसैले यिनी हाँगाहरूलाई चाहिँ हामीले काटेर फालेर म्यानेज गर्ने तयारी गरिरहेको छु है। अब यो हाँगाहरू तपाईँले काटेर फाल्नु भएन भने भोलिका दिनहरूमा फल सानो हुन्छ हैन, फल सानो हुन्छ, किनकि यो एउटाले खाने मल प्रोटिनहरू धेरै हाँगामा पर्यो भने अनि त्यसले गर्दा हामीलाई चाहिँ नोक्सान गराउँछ। हामीले जति उत्पादन लिन खोजेको छौँ त्यो उत्पादन भएन भने नोक्सान कसलाई हुने भयो? हामीलाई हुने भयो। त्यसैले म यहाँ के गर्न गइरहेको छु भने यस्ता यस्ता हाँगाहरूलाई चाहिँ काटेर म्यानेज गरेर फालिदिन लागिरहेको छु हैन। अब यो कुरालाई चाहिँ तपाईँहरूले बुझ्नै पर्ने हुन्छ हैन। यस्ता यस्ता धेरै हाँगाहरू पालेर अर्थ रहँदैन है, फाल्नै पर्ने अवस्था हुन्छ। र यसबाट अब यो हाँगाबाट बिउ उत्पादन हुन्छ भन्ने कुराहरूलाई पनि तपाईँहरूले विश्वास नगर्नुहोला, किन भन्दा यो हाँगाबाट यसको भित्र हड्डी हुँदैन, यो उम्रे पनि सके कुहिन्छ, त्यही उम्रे पनि यो चाहिँ पूर्ण सक्सेस हुँदैन। अब हामीले बिरुवामा चर्चा गर्न जाउँ। बिरुवा पनि बनाउँदै गर्दा हामीले यस्तो हाँगा, एकदम म्याच्योर्ड हाँगा है, यो फल खाइसकेको हाँगा हैन, सकेसम्मलाई यो 2 वर्षको होस्, त्यही भएन भने पनि 1 वर्षको अनिवार्य हुनुपर्छ। यो हाँगालाई चाहिँ हामीले काटेर यसरी यहाँबाट काटेर म्यानेज गर्नेछौँ हैन। म तपाईहरुलाई बिरुवा चाहिएको खण्डमा पनि यहाँहरूले मसँग सम्पर्क गर्नुहुनेछ मोबाइल नम्बर 9848082057 मा हैन। मोबाइल नम्बर 9848082057 मा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। हाँगा कसरी काट्नुपर्छ भन्ने कुरा तपाईहरुलाई मैले बताएँ नै। अब अगाडि मैले एउटा थोरै नयाँ बारी छ, त्यो बारीलाई पनि तपाईलाई देखाउन चाहन्छु। आउनुहोस् साथीहरू, फेरि यतातिर चर्चा गरौँ हामी हैन। हामी यता चर्चा किन गर्न गइरहेका छौँ त भन्नुपर्दा साथीहरू, अलिकति हामी थोरै यो नयाँ भिजन छ हामीसँग, यो तपाईँले देखिराख्नु भएको छ, यो पोल गाडिरहेको अवस्था देखिराख्नु भएको छ हैन। यो पोल अलिकति ठुलो छ हैन। यो पोल तपाईँको 4 बाई 5 को चौडाइ हो भने हामीले यो साँचा बनाएर मैले आफैले बनाएको अवस्था हो हैन। यो 4 बाई 5 को पोल हो है। यो 4 बाई 5 को पिल्लरलाई चाहिँ हामीले अब यसरी बुझ्नु पर्यो कि खर्चिलो कति छ, यसको खर्च कति लाग्छ भन्ने कुरा। यसमा चारवटा सरिया लागेको छ, 2.5 सुता सरिया हैन। अनि त्यसपछि यसमा रिङ बनेर 6-6 इन्चीको दूरीमा हालिएको छ। त्यो तपाईँहरू आफै जोड्नु होला, अहिलेको स्थानमा कति जति खर्च लाग्छ भन्ने कुरा मैले बताउँदिनँ, हजुरहरूले आफै पनि जोड्न सक्नुहुन्छ। र मैले यो चाहिँ तपाईँको यो बिचमा यो सरिया 2 फुटको सरिया हालिएको छ भनेपछि 24 इन्चीको सरिया, 24 इन्ची लम्बाइ, 5 सुता सरिया, यसलाई 5 सुता सरिया भन्छ। यसलाई चुरी काटेर हालिएको छ। यो चुरी काट्ने मात्रै 100 रुपियाँ लाग्छ हैन। अनि त्यसपछि तपाईँलाई यो पाइप, यो जीआई पाइप तपाईँको 6 मिटरको जीआई पाइपलाई यो मैले 1 इन्चीको पाइप होइन है, के अरे 1 इन्चीको पनि होइन, यो 1.5 इन्चीको पनि होइन, 100 इन्चीको पाइप हो है। 100 इन्चीको एकदमै तपाईँको मोटो खाले, राम्रो खाले ओरिजिनलवाला पाइप ल्याएको छु। अहिलेको रेटमा मलाई तपाईँको समथिङ 3500 रुपियाँ पर्न गएको छ एउटा पाइपलाई हैन। समथिङ 3500 रुपियाँ पर्न गएको छ। तपाईँको 142 रुपियाँ किलो पर्न गएको छ है। भने यसलाई चाहिँ 2 फुटको लम्बाइ काट्नुपर्छ र यो चाहिँ यहाँ यसलाई पनि प्वाल पार्नुपर्छ हैन। यसलाई प्वाल पारेर हामीले यसमा अर्याउनुपर्छ। अनि यो लम्बाइ पाइप छ यसको, यो 10-10 फुटको दूरीमा, यो 20 फुटको पाइप हुन्छ, 10-10 फुटको दूरीमा यानि कि 3-3 मिटरको दूरीमा हामीले यसलाई पनि प्वाल पारेको छौँ। प्वाल पारेर यसलाई पिल्लर गारेर राखिएको छ। अब ट्रसमा कसरी गराउने त भन्ने कुराहरू रह्यो होइन। अब यो खास गरी किन राखिएको, यो तपाईँहरूले धेरैले मलाई सोध्ने प्रश्न छ, यो के भन्छ, यो पाइप मात्रै राखे त हुन्छ भन्ने कुराहरू छ होइन। जस्तै मैले यहाँ देखाइरहेको छु उदाहरणको लागि, यता पनि ट्रस छ होइन। यो ट्रस के छ भन्दा तपाईँको यो ट्रस मैले सुरुवातमा गरेको हो। यसमा चाहिँ यो सिङ्गल पाइप हालिएको छैन होइन, यसमा तिनवटा पाइप हालिएको छ, बिचमा एउटा, यताउता दुईवटा पाइप। अब त्यो किन हालिएको छ भन्ने कुरा नि म चर्चा गर्नेछु र यसमा पनि सिङ्गल मात्रै किन हालियो त, सिङ्गल पाइप मात्रै भन्ने कुरा पनि म तपाईँहरूसँग चर्चा गर्नेछु यो पाइपसँगै होइन। अब यसमा अब गर्नुपर्ने स्ट्रक्चरहरू बनाउनु पर्ने धेरै छ होइन, धेरै कामहरू छ, यसलाई बनाउनै बाँकी नै छ। त्यसले गर्दा यो पाइपलाई चाहिँ राख्नको कारण छ, यो सिङ्गल मात्रै राखे पनि हुन्थ्यो है। यसलाई अब मैले एउटा पाइप काटेर यहाँ 6 फुटको पाइप काटेर यताबाट यता जोडेर, एउटा यताबाट यता जोडेर यहाँ तल जमिनमा एउटा खाल्डो खनेर सिमेन्टको के भन्छ त्यो बलक जस्तो बनाएर त्यसलाई चाहिँ भित्र जाम गरिनेछ। अनि त्यो भयो भने यो यताउता हिल्न पाएन, यो एउटा स्टेटमा बस्ने भयो। अनि त्यो किन गरिएको हो त, यो त ढल्दैन यत्रो छ भन्ने कुराहरू पनि होला होइन। ढल्दैन ढल्दैन, तर यो बनाइएको किन हो त, यो हल्लिन पाएन। अर्को कुरा यसको माथि सपोर्ट चाहियो है। यसको माथि सपोर्ट किन चाहियो त भन्दा कसरी चाहियो त भन्ने कुराहरू रह्यो। यसको माथि एउटा पाइप हाल्ने हो होइन, तर म हाल्दिनँ। मैले नहाल्नकै लागि यसको प्रत्येकमा चाहिँ यहाँ यसरी अर्याएको, यो यताउता नघुमोस् नरिङोस् भन्नको लागि यहाँ तल लगाइन्छ। अब यसको माथि नहालिकन मैले यहाँ माथि 4 फुट अग्लो बनाइनेछ एउटा पाइप, जो एउटा अर्को के अरे वेल्डिङ गरिनेछ यहाँ 4 फुट माथि, 4 फुट माथि गइसकेपछि यसको फेरि एउटा माथि यस्तो 4 फुट दुईटा जान्छ, त्यसको माथि एउटा यस्तो सिङ्गल पाइप 6 फुटको लम्बाइ हुन्छ। 6 फुटको लम्बाइ पाइपपछि त्यसको माथि फेरि एउटा 6 इन्चीको माथि यसरी धुरी बनाइन्छ। 6 इन्चीको धुरी बनाइसकेपछि त्यसको माथि फेरि एउटा यस्तो हुन्छ, एउटा यस्तो हुन्छ, एउटा घरको जस्तो आकार बन्छ। अनि त्यसको माथि तपाईँको बल्ल हामीले त्यो वाइट सर्नेट भन्छ हैन, सर्नेटलाई राख्ने हो। त्यो किन राख्ने हो त भन्ने कुराहरू पनि म यहाँहरूसँग चर्चा गर्नेछु आज। भिडियो थोरै लामो हुन सक्छ, हजुरहरूले एकदमै आनन्दित मनले सुनिदिनु होला हैन। तपाईँहरूलाई किसानलाई काम लाग्नुपर्ने कुरा हो यो। एकदमै दीर्घकालीनको लागि धेरै महँगो पाइप हालेर धेरै लामो समयसम्म, कम्तीमा पनि 40 वर्ष, कम्तीमा पनि 40 वर्ष, म अहिले 40 वर्षको भए म 80 वर्षको बुढो हुँदासम्म मैले यो फल टिपेर खान पाऊँ भनेर मैले चाहिँ यो सोच बनाएको हो। यो सोच आम नेपाली, आम दाजुभाइ, आम किसानहरूले यो सोच बनाउनु होला, किनकि एकपटक ड्रागनफ्रुट खेती गर्नुभयो भने सधैँभरिको जिन्दगीभरि काम आउँछ, जिन्दगीभरि अरू लगानी गर्न पर्दैन। तपाईँले एकपटक लगानी गर्नुहोस्, सिर्फ एकपटक लगानी गर्नुहोस् होइन। सिर्फ एकपटक लगानी गर्नुभयो भने तपाईँलाई जिन्दगीभरि खान पुग्छ। त्यसैले किसानी साथीहरूले के गर्नु पर्यो भन्दा अबका आउँदा सरकारहरूलाई, बन्ने सरकारहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्छ भन्ने मैले पक्का पनि लागिरहेको छ। अबको आउँदो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले कृषिलाई एक नम्बरमा राखेर रोजगारी बनाउनु पर्छ, देश विदेशमा रहनुभएका सम्पूर्ण युवाहरूलाई नेपालमा झिकाउनु पर्छ पनि भन्न चाहेँ। त्यसरी नै हामी बाँझो रहेको जमिनमा र हामी कस्ता कस्ता खोला कन्दराहरूमा त्यो बाँझो जमिन रहेको छ है। ल यहीँ ड्रागनफ्रुट मात्रै खेती गर्नुपर्छ भन्ने छैन, कृषि क्रान्ति गर्ने हो। कृषि निलो क्रान्ति गर्नुभयो भने तपाईँहरूले के हुन्छ त, शान्तिपूर्ण रूपले घरमा बस्न पाउनुहुन्छ, बुवा आमासँग सँगै बस्नुहोस्, छोराछोरीसँग रमाउनुहोस्, टिकटक बनाउनुहोस्, भिडियो बनाउनुहोस्, ल मैले आज यो गरेको छु भनेर देखाउन सक्नुहुन्छ तपाईँहरूले। त्यति मात्रै नभइकन देश विदेशमा रहनुभएका सम्पूर्ण युवाहरू नेपालमा आउनुहुन्छ, शान्ति समृद्धि बन्नेछ, देश चाहिँ यसरी चाहिँ खोक्रो भएर हेर्न हामी चाहँदैनौँ। त्यसैले त्यसको लागि के गर्नु पर्यो त, कृषि क्रान्ति। किसान देशमा उत्पादन भएका थुप्रै वस्तुहरू छन्, ड्रागनफ्रुट मात्रै एउटा उदाहरण हो। ड्रागनफ्रुट मात्रै नभएर केरा छ, फलफुल छ, स्याउ छ, जहाँ छ त्यहाँ कुहिएको छ तपाईँको। त्यति मात्रै नभएर अहिले बौद्ध चित्रहरू लगाइरहेको छ, एभोगार्डहरू लगाइरहेको छ, यस्ता यस्ता नगदे बालीहरू थुप्रै साथीहरूले लगाउनु भएको छ। तर नेपालमै खपत हुन सक्ने सम्भावना छैन। जब नेपालमा खपत हुने सम्भावना छैन भने चाइना, इन्डिया, अमेरिका, जापान होइन, यस्ता यस्ता ठाउँहरूमा हामीले पठाउन सक्यौँ भने, निर्यात गर्न सक्यौँ भने हाम्रो कल्याण हुन्छ। हामीले अहिलेसम्म जति हो नि आयात मात्रै गरिरहेका छौँ, निर्यात गरेका छैनौँ। त्यसैले भिडियो लामो हुनसक्छ साथीहरू, फेरि पनि आउनुहोस्, चर्चा गरौँ। यसै विषयमा मैले सम्झाउन गइरहेको छु। थोरै प्रसङ्गवश मैले अलिकति राजनीतिक कुरा पनि घुसाएँ। यो तपाईँहरूलाई म के भन्न चाहन्छु भने राजनीतिक पनि जोडिएको हुन्छ यो कृषिसँग सम्बन्धित भएको कारणले कृषि विशेषज्ञहरूले पनि यो भिडियो हेर्नुभयो भने कृपया मेरो बारीमा आएर एकचोटि रिसर्च गरिदिनु होला होइन। मैले आफ्नो व्यक्तिगत रूपले मैले कसैलाई कसैलाई सिकाउन लगाएको पनि छैन। मैले आफ्नो बुद्धिले, आफ्नो विवेकले भ्याएसम्म मैले आफ्नो काम गर्दैछु। मेरो कामलाई कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने चर्चा गरिदिनु होला, यो भिडियोलाई धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला, सेयर गरिदिनु होला होइन। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, देशको प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँसम्म पुर्याइदिनु भयो भने पनि ल है एकजना युवाले बर्दियामा यस्तो गरिरहेको छ भन्नेसम्म होस् र मलाई हौसला मिलोस्। मलाई केही दिन पर्दैन होइन, मलाई केही चाहिएको छैन। मलाई यदि तपाईँहरूले दिन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले मलाई चाहिएन है, किन भन्दा मैले अहिलेसम्म कसैको एक रुपियाँ खाएको छैन र खाने पनि छैन। म अझ दुखी गरिब र असहाय असहाराहरूको लागि म सहारा बन्ने छु भन्दै म यो भिडियोतिर चर्चा गर्न चाहेँ। दर्शकबिन, म यो भिडियो बनाउँदै गर्दा थोरै म कहाँसम्म पुगेको थिएँ, यहाँसम्म स्ट्रक्चरमाथि कसरी बनाउनु पर्छ भन्ने कुराहरू, यसरी बनाउनु पर्छ भन्ने कुराहरू चाहिँ सोचेको थिएँ। अब त्यो बनाइसकेपछि त्यसले के काम गर्छ त, त्यो धेरै खर्चिलो भयो भन्ने पनि धेरै साथीहरूको चाहिँ भनाइ आएको छ, कमेन्टमा देखिरहेको छु मैले। त्यो खर्चिलो हुनु छ, ठिक छ, त त्यो किन राखिएको त दीर्घकालीनको लागि। यो ड्रागनफ्रुट भन्ने चिज म तपाईँलाई देखाउँछु। यो स्ट्रक्चरको बारेमा भने मैले, अब म यता फर्काएर ड्रागनफ्रुट हजुरलाई देखाउने छु होइन, क्यामेरा यता फर्काएर ड्रागनफ्रुट पनि देखाउने छु होइन। अब तपाईँलाई मैले के भन्न चाहेँ त भन्दा थोरै यो ड्रागन फ्रुटको बारेमा चर्चा गर्दैछु होइन। यो के हो त भन्दा, किन हो त भन्दा, यो एकदमै कस्तो हो त बिरुवा भन्दा एकदम संवेदनशील, एकदमै यो कस्तो चिज हो भन्दा नरम, यसले धेरै पानी खान चोसेर राख्छ होइन। यो एकदम कौलो नरम हुन्छ। यसमा असिनाहरू पर्यो भने असिनाले पनि यसलाई साह्रै नोक्सान गराउँछ, यसलाई घाम लाग्यो भनेपछि पनि घामले साह्रै नोक्सान गराउँछ, यसलाई चिसो शीतले पनि नोक्सान गराउँछ। हेर्नुहोस् है, शीत परेर यो एकदमै रातो रातो छिर्का बसिसकेको छ। अब औषधिहरू पनि थुप्रै लाग्छ होइन। त्यसैले औषधि हान्नुभन्दा हामी अर्ग्यानिक चिज खाने हो क्या। कसरी अर्ग्यानिक बनाउने त? असिनाबाट बचाउने, शीतबाट बचाउने, घामबाट बचाउने हो भने माथि के चाहियो त? सरनेट चाहियो। माथि सरनेट भयो भने तपाईँहरूको लागि यो एउटा सुरक्षित हुने भयो है। यो सुरक्षित भयो भने यसलाई कुनै केही चिजले फाल्न सकेन भने त हाम्रो जुन लगाएको छ हावाहुरीले पनि फाल्न पाएन, असिनोले पनि फाल्न पाएन, पानीले पनि फाल्न पाएन भने त हाम्रो जस्ताको तस्तै माल बेच्न पाउने भयो नि हामीले होइन। अनि जस्ताको तस्तै माल बेच्नको लागि के गर्नु पर्यो त? हामीले पूर्व तयारी गर्नु पर्यो। अब मैले 40 वर्षको लागि ढुक्क हुनको लागि होइन, यो चाहिँ अलिकति अस्थायी छ, तपाईँले देखिराख्नु भएको छ। यो हावा लाग्यो भने ढल्छ। मैले यहाँ ढलेको धेरै पनि देखाउने छु, तपाईँहरूलाई यो भिडियोमा जोड्ने छु सुरुवातमै। तपाईँले यो चिज हावा लाग्यो भने ढलिदिन्छ, असिनो पऱ्यो भने कुच्चिन्छ, शीत पऱ्यो भनेपछि के अरे फङ्गस लाग्छ होइन, फङ्गिसाइड ढुसीले नोक्सान गराउँछ। त्यसको लागि हामीले सुरक्षित गराउनको लागि यो घर बनाउन तयारी गरिरहेको छु। अलिकति मलाई आर्थिक बजेट कमजोर भएकै कारणले मैले यो पुरा गराउन सकेको छैन। अब यसमा नेपाल सरकारले सहयोग गरिदिएको भए त राम्रो हुन्थ्यो, तर गर्दैन। त्यसैले म भन्छु कि कसैले पनि सहयोग नगरिसकेपछि नगरेको खण्डमा मलाई चाहिएन भन्ने कारण त्यो हो होइन। त्यसैले भिडियो लामो हुनसक्छ भन्दै गर्दा मैले लामो पनि भयो, 18 मिनट भइसकेछ। साथीहरूले अन्त्यमा मैले के भन्न चाहन्छु भने यदि मेरो युट्युब च्यानल श्री मिलन कृषि फार्म र त्यससँग सम्बन्धित युट्युब च्यानलको नाम आधुनिक ड्रागन खेतीमा जानुभयो भने म प्रो हिमबहादुर पुन मगर 9848082057मा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। बिरुवा चाहिएको खण्डमा तत्काल तुरुन्तै सम्पर्क गर्नुहोला। अब कि यो माघ महिना बिरुवा बनाउनुपर्छ मैले। यो माघ महिना बिरुवा बनाइएन भने हजुरहरूले बिरुवा फागुन चैतमा लगाउन सक्नुहुन्न। फागुन चैतमा बिरुवा लगाउनु भएन भने अर्को वर्ष फल्न सक्दैन। अर्को वर्ष फलेन भने तपाईँले आम्दानी कसरी लिनुहुन्छ? किनकि एक वर्षमा आम्दानी लिने हो हामीले, एक वर्षमा फलाउने हो हामीले होइन। एक वर्षमा फलाउनको लागि के के गर्नुपर्छ भन्ने कुरा मैले युट्युब च्यानलमा त धेरै भिडियोहरू हालेको छु, चर्चा नै गर्ने नै छु। अब आउँदा भिडियोहरू तपाईँहरूले हेर्नुहोला। मलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला। मेरो युट्युब च्यानल मात्रै नभइकन मेरो फेसबुक हिमबहादुर पुन मगर पनि छ, मेरो टिकटकमा पनि आउँछ, टिकटकमा पनि हिमराज पुन मगर छ होइन। यसरी तपाईँले सर्च गर्नुभयो भने टिकटकमा नेपालीबाट सर्च गर्नुभयो हिमराज पुन मगर, हिमराज पुन 2 सर्च गर्नुभयो भने आउँछ। अनि हिमराज पुन 2 सर्च गरेपछि टिकटकमा आउँछ भने फेसबुकमा तपाईँको हिम बिडिआर पुन मगर आउँछ र युट्युबमा तपाईँको आधुनिक ड्रागन खेती भनेर आउँछ। म तपाईँलाई यसरी एकचोटि चारैतिर सरर घुमाउने प्रक्रियामा छु होइन। जहाँसम्म हजुरहरूलाई लगभग लगभग धेरै कुराहरू समेटिएको होला भन्ने मलाई लागिरहेछ होइन। म यो स्ट्रक्चर बनाउँदैछु, म काम गर्दैछु, म आफै काम गर्छु स्वयं, म अरूलाई काम गराउँदिनँ, किनकि म आफै मरिमेटी खटेर काम गर्छु। यो वेल्डिङ सुद्धा पनि मैले आफै गराउने छु होइन। मेसिन भाडामा ल्याएर म आफै गर्नेछु सकेसम्मलाई होइन। सकेसम्मलाई मैले आफै खटिनुहोस्। किन भन्दा यहाँ हेर्नुहोस् है, भर्खर मैले यो गारेर भ्याएको छु। यो यसरी चाहिँ तपाईँहरूले काम गर्नुभयो भने सम्बन्धित व्यक्तिले आफैले काम गरेको खण्डमा तपाईँको पैसा पनि बचत भयो होइन। तपाईँहरू दुनियाँभरको अरूको फाल्टु काम गरेर बसिरहनुभन्दा, जुवा तास रक्सी खाएर बसिरहनुभन्दा अहिलेका थुप्रै युवा बुढापाकाहरूलाई मैले देखिरहेको छु जुवा खेलेर रक्सी खाएर दिन बिताइरहेको होइन। मेरो काम छैन के गरौँ, त्यसरी प्रगति हुँदैन है।
बरु यसरी खट्नुहोस् होइन। घाम भन्दिनँ मैले, पानी भन्दिनँ मैले जाडो भन्दिनँ मैले होइन, त्यसरी खटेको छु। हवस्, धन्यवाद, नमस्कार दर्शकवृन्द। फेरि पनि श्री मिलन कृषि फार्म र आधुनिक ड्रागन खेतीको तर्फबाट र मेरो व्यक्तिगत हिमबहादुर पुन मगरको तर्फबाट सम्पूर्णलाई देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आउँदै गरेको फागुन 21 गतेको चुनावमा घन्टीमा भोट हालिदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्कार, जय किसान।